सब्जी खेतीबाट मात्रै कति कमाउनुहुन्छ वर्षको?
वर्षको कति हुन्छ अब 10-15 लाख जति हुन्छ।
15 लाख चाहिँ कहीँ जाँदैन। त्यसमा खर्च कटाउँदा कति बस्ला?
खर्च त 2 लाख जति कटाउनु पर्छ नि।
10 2 लाखले कहाँ पुग्छ खर्च?
2 लाख भयो, 2 लाखले पुग्दैन, 10 लाख चाहिँ तपाईँको चोखो।
हामी बारी ठेक्काको बारी गर्छौँ, अनि ठेक्काको बारी गर्दा त ठेक्का पनि तिर्नु पर्यो, आफूले पनि खानु पर्यो, लगानीको पनि छुट्याउनु पर्यो, खेतालाको पनि छुट्याउनु पर्यो। अनि भाउ भएन भने त हामी त डुब्छौँ नि, भात खाने मेलो पनि हुँदैन। बिउको अहिले 1500 बाली पुगेछ बिउ किन्दा हैरान, कहिले आधी उम्रिँदैन, कहिले बिरुवैमा बिग्रिन्छन्।
आज तपाईँले 20 बोरा कोपी निकालिसक्नुभयो।
20 बोरा।
कसरी छ आजको भाउ?
आजको रेट त 22 रुपियाँ केजीको।
22 रुपियाँ केजी। के चाहिँ यो घटेको हो कि बढेको हो यो कोपी?
यो घटेको हो नि
दाम घटेको है। तपाईँहरूलाई 20 रुपियाँ 22 रुपियाँ केजीले बेच्दाखेरि घाटा छ कि नाफा छ?
मौसम। किसानलाई त अब नाफा हुने कुरै भएन नि, अब घाटै हुन्छ नि।
साथीहरू, अहिले चाहिँ म छ्थर जोरपाटी गाउँपालिकाको मजुवा भन्ने क्षेत्रमा छु र यो मजुवामा चाहिँ यति दामी फुलकोपी छ है, तपाईँलाई म देखाउन लागिरहेको छु फुलकोपी आज। र फुलकोपी है भट्टाभट्टी यहाँ निकाल्ने कार्यक्रम पनि भइरहेको छ। विशेष त यो पाकेको मतलब बेच्ने बेला भएको फुलिसकेको उहाँहरूले यसरी आज निकाल्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, यति राम्रो बोट छ होइन, कति लामो लामो। ल फुलकोपी ल तपाईँहरूलाई देखाउन लागिरहेको छु। के छ अनि? अनि कहाँ अब कोपी काट्ने मान्छे त्यो त के गर्ने? के छ आज त्यहाँ कार्यक्रम हो? ए काम चल्दैछ है। ल यहाँ भाइहरूले कोपी चाहिँ नि भरेको पनि देखाउँछु। आज भाइहरूले कति बोरा भरिसक्यो कोपी?
20 बोरा भयो लगभग।
20 बोरा भरिसक्नुभयो है। अब गाडी छिर्दैन कि हो? छिर्छ होला त्यो मैले राखेको। यो चाहिँ तपाईँकै खेती हो?
मेरो
आज तपाईँले 20 बोरा कोपी निकालिसक्नुभयो।
20 बोरा।
कसरी छ आजको भाउ?
आजको रेट त 22 रुपियाँ केजीको।
22 रुपियाँ केजी। के चाहिँ यो घटेको हो कि बढेको हो यो कोपी?
यो घटेको हो नि
दाम घटेको है। तपाईँहरूलाई 20 रुपियाँ 22 रुपियाँ केजीले बेच्दाखेरि घाटा छ कि नाफा छ?
मौसम। किसानलाई त अब नाफा हुने कुरै भएन नि, अब घाटै हुन्छ नि।
कति चाहिँ केजीको हुँदाखेरि चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ,
हामीले यसको लगानी अनुसार त अब 30-35 हुँदाखेरि चाहिँ अलिक त्यो लागेको लगानी
30-35ले
उठ्छ?
उठ्छ।
अहिले अब यो जुन यति राम्रो कोपी छ होइन, अब 22 रुपियाँ केजीले बेच्दै हुन्छ भन्दा भनेपछि यो 22 रुपियाँ केजीमा तपाईँहरू घाटामा बेचिराख्नु भएको छ,
यसमा कम्ती अब यसमा सुली लाउनु पऱ्यो, डिएपी, युरिया, विषादीहरू, भिटामिन हाल्नुपर्छ।
सबै जोड्दाखेरि घाटा पर्छ है।
यो अब किरा लाग्छ, किराको दबाई हाल्नुपर्छ।
अनि तपाईँको यो यहाँ मात्रै हो कि फुलकोपी खेती अन्त पनि छ?
अन्त नि छ, यो माथि छ।
तपाईँ कति जति छ अन्दाजी?
अन्दाजी कति रोप्नु
होइन, वार्षिक भन्दा नि सिजनमा फुलकोपी कतिको बेच्नुहुन्छ?
अब यही भाउले हो भने त 2-3 लाख बेचिन्छ।
2-3 लाखको। यही भाउमा पनि 2-3 लाख हुन्छ।
हुन्छ,
भाउ राम्रो आयो भने त अब 5-6 लाखै हुने रहेछ होइन। भनेपछि सब्जी खेती तरकारी खेतीबाट फाइदै छ भाउ आउँदा चाहिँ होइन।
अब त फाइदै हुन्छ।
के छ बन्दाकोपीहरू चाहिँ रोप्नु भएको छैन?
बन्द अहिले लगाएको छैन, बर्खे मात्रै हुन्छ।
बर्खे मात्रै। अनि रायो साग
रायसा सकियो
ए थियो तपाईँको पनि खेती, कतिको बेच्नुभयो आज?
थियो नि, यो माथि 2 लाख लगभग रायसा।
2 लाखको रायो साग बेच्नुभयो। रायो सागबाट कतिको फाइदा? यो कोपी र रायो साग खेतीमा गर्दाखेरि दुइटामा कुन चाहिँ फाइदा?
रायसाग फाइदा हुन्छ।
अनि यो फेरि पुनः तपाईँहरूले यो कोपी
रायसाग पनि हुन त रायसाग पनि उत्तिकै हो कि अब उसलाई पनि हाल्न परिहाल्छ, मलहरू हाल्नुपर्छ, सुलीहरू हाल्नुपर्छ, उत्तिकै हो लगानी त
हजुर, अनि यो कतिपय साथीहरूले, कतिपय किसान साथीहरूले भन्नुहुन्थ्यो रायो साग त के अरे युरिया सिउरिया नहालिकन पनि हुन्छ भन्छ नि त
हुन्छ। त्यो युरिया नहाल्नको लागि अब घरासी मलले पेल्नु पऱ्यो,
होइन? घरासी मल चाहिँ प्रशस्त लाउनु पर्यो होइन त।
प्रशस्त हाल्नुपर्छ।
अनि अब यो जुन यो कोपी अहिले निकाल्दै हुन्छ, यो पछाडिको तपाईँको फेरि यसमा के जान्छ, के खेती जान्छ?
यसमा अब
मकै।
मकै पछि फेरि बन्दा
ए मकै पाकेर फेरि बन्द हाल्ने हो? अनि त्यो भ्याउँछ त सिजनले?
भ्याउँछ।
यो अहिले अब तपाईँ यो निकालेर मकै छर्दिन्छ, यो मकै कहिले पाक्छ?
छिट्टो पाक्ने मकै हुन्छ नि त।
मकै त कहिले पाक्छ तर मलाई त्यति आइडिया छैन। यो हाइब्रिड मकै लगाउनुपर्छ।
ए हाइब्रिड लाउनुहुन्छ, अनि त्यो निकालेपछि फेरि बन्दकोपी।
हाइब्रिड बन्दा
भनेपछि त यो बारी त कहिले खाली नहुने रहेछ होइन त?
खाली हुँदैन।
यस वार्षिक समग्र तपाईँको सब्जी खेतीबाट मात्रै आम्दानी समग्र सबैबाट चाहिँ कति हुन्छ, कति कमाउनुहुन्छ वर्षको?
वर्षको कति हुन्छ अब 10, 15, 15 लाख जति हुन्छ।
15 लाख चाहिँ कहीँ जाँदैन, त्यसमा खर्च कटाउँदा कति बस्ला?
खर्च त 2 लाख जति कटाउनु पर्छ नि।
10 2 लाखले कहाँ पुग्छ खर्च?
2 लाख 2 लाखले पुग्दैन, 10 लाख चाहिँ तपाईँको चोखो
ए चिनी मल, डिएपी मल, सुली, विषादी, खेतालो, अनि कहाँ यो त हाम्रो त भाउ भएन भने त लगानी नै उठ्दैन।
धेरै हुन्छ नि यसको। यो कहाँ यो लाउनु मात्रै भन्नु मात्रै
त्यही पनि हामी बारी ठेक्काको बारी गर्छौँ।
भाउ भएन भने ल
अनि ठेक्काको बारी गर्दा त ठेक्का पनि तिर्नु पर्यो, आफूले पनि खानु पर्यो, लगानीको पनि छुट्याउनु पर्यो, खेतालाको पनि छुट्याउनु पर्यो। अनि भाउ भएन भने त हामी त डुब्छौँ नि, भात खाने मेलो पनि हुँदैन। बिउको अहिले 1500 पाकेट पुगिरहेछ बिउ। बिउ किन्दा हैरान, कहिले आधी उम्रिँदैन, कहिले बिरुवैमा बिग्रिन्छन्, कति जोगाउनु पर्छ।
गाह्रो छ है बिरुवाहरूको।
प्लास्टिक नर्सरी गर्ने प्लास्टिक केजीको 300-400 भन्छन्। अनि त्यो किनेर ल्यायो, अनि ए मालिङ्गाहरू खोज्यो, तनेला बनायो, कस्तो चाहिँ हुन्छ त तपाईँलाई।
अनि त यसचोटि यहाँ असिना परे पर्ने साँच्ची?
असिना अस्ति पहिलोदेखिमा अलिअलि ठिकठिकै आयो, त्यहाँदेखि अब जे होस् पर्दिएको छैन।
मसिनो आयो सानो खालको
असिना
तपाईँहरूको बालीलाई चाहिँ यसचोटि क्षति पुऱ्याएन, एकदम राम्रो गऱ्यो भने त यसचोटिको बर्सात पानी, अब पानी मात्रै त आयो भनौँ न होइन, ठुल्ठुलो असिना आएको भए त तपाईँहरूले यति धेरै मिहिनेत गरेको खेतीबाली सबै खतम पार्ने थियो।
पुर्याएन त्यस्तो साह्रो। हजुर त्यही त पानी ठुलो असिना आयो। आमै हाम्रो सबै खत्तम। सुली नै यतिमा 30-40 बोरा हाल्नुपर्छ। अनि डिएपी मल, युरिया मल, विषादी, अनि यो हो यो कोपीको बिउ ठ्याक्कै 900 रुपियाँ पाकेट, 900 रुपियाँ पाकेट।
900 रुपियाँ प्याकेटको।
त्यहाँबाट हामीले नर्सरी गर्ने प्लास्टिक त्यहाँबाट
तपाईँहरू यो खेती गर्दा जन पनि लाउनुहुन्छ कि तपाईँहरू आफै एक्लै गर्नुहुन्छ हौ?
होइन जन लाउँछौँ, यति थोर थोरै त हामी आफै नै गर्छौँ। अनि फाल्टु अरू बारीमा चाहिँ हामी खेतालो पनि लाउँछौँ, बारी ठेक्का पनि गर्छौँ।
ठेक्का पनि गर्नुहुन्छ है?
यो त करेसो बारी भयो, अब ठिकै नै गर्छौँ, अलिअलि पुर्याएर नै गर्छौँ।
ए
अलिक योभन्दा बाहिर चाहिँ हामी जन नलाई सक्दैनौँ।
सक्नुहुन्न। ए यो कृषिदेखि बाहेक अरू के छ चाहिँ नि व्यवसाय चाहिँ नि? गाई पालन छ कि छैन?
गाई पालन पनि।
दुध कसरी बेच्दै हुन्छ, कति बेच्दै हुन्छ दुध?
दुध त अहिले हाम्रो छैन, दुध छैन।
दुध छैन है?
अब ब्याउँछन्
बेउँछ सिजनमा कसरी कति बेच्नुहुन्छ?
सिजनमा हाम्रो दुध खासै बेचिँदैन, बेच्नु
बेच्नुहुन्न होइन? यहाँ गोठमा गाई देखेँ त्यही भएर मात्रै सोधेको तपाईँहरूलाई।
होइन। गाई त छन् कि अब भर्खर भर्खर ब्याउने, अब पहिला बेच पर्ने, त्योभन्दा अगाडि पनि खासै बेचिएन, बेचिँदैन दुध।
बेचेन है? ए घरकै लागि चाहिँ ठिक्क हुन्छ होइन त, घरमै खानुहुन्छ।
अलिअलि 2-4 लिटर यसो खाना हिँड्नुको लागि दिन्छौँ, हाम्रो त्यस्तो धेरै दुध बेचाइ हुँदैन।
अलि ओभर पवर भयो भने बेचिहालिन्छ, न त दुधबाट खासै हाम्रो
अब ठुल्ठुला गाई पाल्न पनि सक्दैनौँ, त्यति घाँसहरू घाँस रोप्ने बारीहरू थोर थोरै छ, अनि थोरै पाल्छौँ। त्यो अब त्यो पल्लो बाछो बुढी गाईको बाछो थियो, अब अहिले पहिला बेते हो, कति दिन्छ त्यसले, यसो 2-4 लिटर फाल्टु दिन्छौँ।
ए अनि यहाँ सुन्नु न, यो हेर्नु त यति अब लगभग तपाईँको त यो कोपी खेती त मैले फर्स्ट टाइम यति अग्लो बोट देखेको है, लगभग 2 फुटभन्दा पनि लामो, अढाई 3 फुटै झन्डै छ होला होइन यो बोटको त उचाइ होइन?
3 फुट छ।
छ होला।
यो हाइएस्ट कति केजीसम्मको फुलकोपी फल्यो तपाईँको? एउटै
एउटा कोपी 3 केजीसम्म फल्छ।
3 केजीसम्म हुन्छ फुलकोपी। बन्दा त त्योभन्दा बढी हुन्छ त्यो होइन, बन्दा त भइ नै हाल्छ। तर फुलकोपी पनि धेरै नै तपाईँको चाहिँ राम्रो देखियो क्या, एकदमै लामो बोट होइन। यो घराइसी मल अलिक बढी हाल्दा चाहिँ यस्तो हुने हो कि सुली बढी हालेर चाहिँ यस्तो हुने हो?
राम्रो नि।
घराइसी मल माटोभन्दा धेरै छ।
घरासी मल पनि अहिले धेरै हालियो।
घराइसी मल पनि धेरै है, भनेपछि एकदमै मलिलो भएर पनि
यो मल छर्दाखेरि चाहिँ यो माटो देखिएको थिएन, मलै मात्रै
यो पहिले
बाँझोमा
मलैले छोपिएको थियो।
मलैले
अनि त्यसपछि जोत्नुभयो। जोत्दा के प्रयोग गर्नुहुन्छ, हलो जोत्नुहुन्छ कि मिनी टेलर छ?
जोतेर मिलेन।
यो कतिपयले त मिनी टेलर भन्छ चाहिँ नि, मिनी टेलरले जोतेको बारी बिग्रिन्छ, माटो बिग्रिन्छ। तपाईँले के अनुभव पाउनुभएको छ गोरुले जोतेको र मिनी टेलरले जोतेकोमा?
गोरुले जोतेको अलिक राम्रो हुन्छ होला माटो जस्तो लाग्छ मलाई,
तपाईँले पनि त्यो अनुभव गर्नुभयो। मिनी टेलरले फेरि देख्दाखेरि त सरसरी जोतेको देख्दाखेरि त बारी बनाएको देख्दाखेरि त एकदमै राम्रो त मिनी टेलरकै देखिन्छ नि।
बनाएको जस्तो देखिन्छ। तर त्यति तलसम्मको माटो निकाल्दैन जस्तो लाग्यो मलाई।
मिन्टेलाले गोरुले जोतेको राम्रो है।
गोरु जस्तो हलो अब दबाएर जोत्दाखेरि निकै दबिन्छ, त्यसले चाहिँ अलिक गोरुले हलो जस्तो ओइ मान्छेलाई फाइदा मात्रै त्यसको त, खन्नु
त्यसले जोत्दाखेरि डल्ला फुटाउनु पर्दैन, सजिलो।
मान्छेलाई फाइदा।
परेन, यस्तो डल्लाहरू कोदालोले फुराउनु परेन, त्यति नै हो
अब हलोले जोत्दाखेरि चाहिँ डल्ला फुटाउनु पर्यो, छेउ कुना खन्नु पर्यो।
ए
त्यसको चाहिँ फाइदा भनेको
अनि त्यही अर्कोले जोत्दा त।
अनि यो आज जुन कोपी निकालिराख्नु भएको छ तपाईँले, यो व्यापारलाई दिने हुन्छ कि डाइरेक्ट उता पठाउनुहुन्छ व्यापारीलाई है?
व्यापारीलाई हो। होइन, व्यापारीलाई हो।
अब यो सबै निकालिसक्नुहुन्छ आजै?
यति नै हो, अब सकियो।
यति निकालिसक्ने अनि भरे जोख्नु आउँछ, यहीँबाट उठाउँछ तपाईँको कि माथि बजार पुऱ्याउनुपर्छ?
यहीँबाट पर्दैन, यहीँबाट।
ए यहीँबाट उठाउ
नाम पनि मलाई अहिले यही नाम हो कि भन्ने ख्याल पनि आएको छ।
हो।
यस्तो किसानी भएपछि यसरी हिलोमा बोक्नुपर्छ, के गर्नु,
तर रोडदेखि नजिक छ नि त बारी, त्यही भएर सहिलो छ होइन त।
नजिक छ।
टाढोबाट बोक्नु पऱ्यो भने चाहिँ निकै गाह्रो हुन्थ्यो है।
गाह्रो।
के हो के हो त्यहाँ काम गर्नु छोडेर के हो के हो?
बोकेको त नखिच्नु हौ।
ल हस् त, तपाईँको अन्तमा नाम भन्नु न।
मेरो धनबहादुर पौडेल।
धनबहादुर के भन्नु त? धनबहादुर पौडेल। हस् त, ल तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद है त।